जमिन मुनिबाट अनियन्त्रित रूपमा अत्याधिक पानी निकाल्ने क्रम नरोकिए काठमाडौं उपत्यकाको भित्री भूभाग जुनसुकै बेला भासिन सक्ने विज्ञहरूले चेतावनी दिएका छन्। काठमाडौँमा जमिन मुनिबाट 6 करोड लिटर बढी पानी निकाल्ने गरिन्छ। जमिनबाट पानी निकाल्ने क्रम अत्याधिक रूपमा बढे पनि जमिनमुनि पानी रिचार्ज समान रूपमा हुन नसक्दा जमिनभित्र खोक्रोपन बढ्ने सम्भावना बढेको हो।
हाम्रो त काठमाडौं उपत्यका त एउटा खाल्टोमा बनेको ल्याकोस्ट्रिन ओरिजिनको हो नि, खाल्टो हो नि। खाल्टोमा बिचको भागमा धेरै माटो छ कि सबैभन्दा बढी पानी पनि त्यहीँबाट निकालिएको छ र हाम्रो ग्राउन्ड वाटर पोइन्ट अफ भ्यूले सबैभन्दा कम पोटेन्सियल एरिया पनि त्यही हो। त्यहीँबाट बढी पानी निकालेको हुनाले जोखिम पनि त्यही सेन्ट्रल एरियामा।
हुन त यसअघि सन् 1990मा जाइकाले गरेको एक अध्ययनले काठमाडौं उपत्यकामा दैनिक 1.5 करोड लिटर मात्रै पानी निकाल्न सकिने निष्कर्ष निकालेको थियो। तर दैनिक 38 करोड लिटर पानीको माग रहेको काठमाडौँमा पानीका लागि जमिन मुनिको सतहबाट कति पानी निकालिन्छ भन्ने यकिन तथ्याङ्क छैन। प्रति मिनेट 1200 लिटरसम्म पानी तान्ने डिप बोरिङ उपत्यकामा 650को हाराहारीमा रहेको तथ्याङ्क छ।
काठमाडौँको अहिलेको हामी चाहिँ अब टेन्टेटिभ हामीले चाहिँ अन्दाजै हो अहिले होइन, हामीले चाहिँ अब 37.5 करोड जति चाहिँ हाम्रो काठमाडौँको माग चाहिँ हामीले त्यो यति छ भन्ने हिसाबमा हामीले चाहिँ त्यो गरेको छौँ। अनि अब हाम्रो चाहिँ आपूर्ति चाहिँ अब तपाईँको चाहिँ वेट सिजनमा साँच्चै वेट सिजनमा पुरा चाहिँ क्यापेसिटीमा हाम्रो चाहिँ 15 करोड जति छ होइन।
काठमाडौँमा इनार, ट्युबवेल लगायतबाट पानी निकाल्ने क्रम बढी छ। सबै डिप बोरिङ 24 घण्टा चल्दा हरेक दिन 1 अर्ब 12 करोड 32 लाख लिटर पानी जमिन मुनिबाट तानिन्छ। यदि सबै बोरिङ दिनमा 12 घण्टा मात्रै चले भने पनि दिनको 50 करोड लिटर भन्दा बढी पानी जमिन मुनिबाट निकालिन्छ। तर घरे घरले भरिएको काठमाडौँमा पानी भरिन भने पाउँदैन। अर्कोतर्फ यसै पनि बिना मापदण्ड दैनिक जमिन मुनिबाट अनियन्त्रित रूपमा पानी निकाल्ने क्रम रोकिनुपर्ने विज्ञहरूको तर्क छ। खुल्ला जमिन नहुँदा र जताततै कंक्रिट भएकाले वर्षातको पानी पूर्ण भरण हुन नसकेकाले जमिन भासिने खतरा बढेको विज्ञहरूको तर्क छ। यसतर्फ सम्बन्धित निकायले ध्यान दिन जरुरत छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गणेश खड्काका साथमा सृजना राई, काठमाडौँ।